16औं शताब्दीमा राजा मणिमुकुन्द सेनले निर्माण गरेको भैरवस्थान मन्दिर पाल्पाको ऐतिहासिक र धार्मिक धरोहर पनि हो। पश्चिम नेपालकै ख्याति कमाएको प्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्य बनेको यस मन्दिरमा वर्ष दिनमै सबैभन्दा बढी भक्तजनको महाअष्टमीका दिन विशेष चहल पहल हुने गर्दछ। एसियाकै ठूलो त्रिशूल रहेको यो मन्दिरमा मागेको मनोकामना पूरा हुने धार्मिक विश्वासका कारण पञ्चे बाजा सहित चामलको पिठो र घिउबाट बनेको रोट, बोका, राँगो, कुखुराको भाले, हाँस र भेडा लगायतको बलि दिने परम्परा आजसम्म पनि निरन्तर छ।
दुई किसिमका भैरव र एउटा महाकाली हुनुहुन्छ। उहाँको पूजा अर्चना अहिलेसम्म लोकलाई विश्वास दिलाएको छ। यिनको शक्ति धेरै ठुलो छ।
चामलको पिठो र घिउबाट मानापाथीको रोट चढाउने, घण्ट अर्पण गर्ने, भाकल पूरा गर्ने र मनोकामना सिद्ध हुने धार्मिक विश्वासले भक्तजनलाई यहाँ तानेको हो। मन्दिरमा पाल्पा मात्र नभई स्याङ्जा, गुल्मी, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाबाट र छिमेकी मुलुक भारतबाट समेत हजारौं भक्तजन महाअष्टमीका दिन भैरवस्थान पुग्ने गरेका छन्।
म यहाँ आउन थालेको 32 वर्ष होला। सकेसम्म वर्षको एक पटक आउँछु। कुनै कुनै कल्पना गरे यस्तो होस् भनेर शुभ कार्यको सम्झना गऱ्यो भने भैरव बाबाबाट प्रत्यक्ष बनेको मैले अनुभूति गरेको हुँदा हर साल वर्षको एकपटक आउँछु, कुनै वर्ष दुई पटक पनि आउँछु।
महाअष्टमीमा जुरेको भक्तजनको भिड, परम्परागत पूजा आजा र धार्मिक आस्थाले भैरवस्थान मन्दिरलाई पाल्पाको मात्र नभई सम्पूर्ण क्षेत्रको सांस्कृतिक जीवन्तताको केन्द्र बनाएको छ। ऐतिहासिक महत्व र जनविश्वाससँग जोडिएको भैरवस्थानको थप प्रचार प्रसार गर्न तीन तहकै सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, पाल्पा।